तँलाई अफसाइड भयो जस्तै, तँलाई अफसाइड भयो जस्तै, तँलाई अफसाइड भयो जस्तै, तँलाई अफसाइड भयो जस्तै।
तपाईँ सुलभ मूल्यमा फुटसल बनाउने विचारमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् Mount Everest Sports and Event प्राली।
नमस्कार दर्शकवृन्द, तपाईलाई नेप्लिज टिभीमा हार्दिक स्वागत छ। नेप्लिज टिभीमा आज हामीले त्रि.वि क्रिकेट मैदान किर्तिपुरको दृश्य देखाउँदैछौँ। कोरोना भाइरसको महामारीका कारण यति बेला नेपाली खेलकुद ठप्प छ। लकडाउन सकिए पछाडि सुरु भएको निषेधाज्ञाका कारण खेलकुद गतिविधिहरू अगाडि बढ्न सकेका छैनन्, जसले गर्दा खेलाडीहरू यति बेला घरमै छन्। यसअगाडि क्रिकेटको अनौपचारिक रूपमा प्रशिक्षण भने सुरु भइसकेको थियो, तर निषेधाज्ञा गरिएसँगै खेलाडीहरू अहिले त्रि.वि क्रिकेट मैदानमा आउन पाएका छैनन्। उनीहरू घरमै बसेर आफ्नै तरिकाले अभ्यास गरिराखेका छन्। त्रि.वि क्रिकेट मैदान यति बेला पूर्ण रूपमा प्रतियोगिताका लागि तयारी अवस्थामा छ, तर प्रतियोगिता कहिले हुन्छ त्यो भने अझै भन्न सकिने अवस्था छैन। चैत 11 गतेदेखि सुरु भएको कोरोना भाइरसको महामारीका कारण लकडाउन सुरु भइसके पछाडि यो क्रिकेट मैदानले मर्मतका लागि पर्याप्त समय पायो, जसका कारण अहिले त्रि.वि क्रिकेट मैदान चिटिक्क अवस्थामा छ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अब कहिले प्रतियोगिता होला र दर्शकहरू सहितको क्रिकेट कहिले सुरु होला त्यो एउटा आम प्रश्न छ र धेरैको चासो पनि छ। आज हामीले यो त्रि.वि क्रिकेट मैदानमा अहिलेसम्म भइराखेका र यो लकडाउनका कारण कस्तो देखियो त मैदान, त्यही बारेमा मात्रै हामीले जानकारी गराउने प्रयास गरेका छौँ। यो प्लेयर बक्स हो, म्याच हुँदा खेलाडीहरू बस्ने ठाउँ, जसलाई पवेलियन पनि भनिन्छ। त्यहाँ अहिले त्रि.वि क्रिकेट मैदान पूर्ण रूपमा सरसफाइको अभियानमा छ। मैदान हरियाली भएको छ, मैदान पूर्ण रूपमा खेल्न मिल्ने अवस्थामा छ, तर कोरोना भाइरसको महामारीका कारण यहाँ प्रतियोगिता कहिले हुन्छ त्यो भन्न सकिने अवस्था छैन। त्यसै गरी अहिले मैदान बाहिरको भागमा पनि घाँस काटेर चिटिक्क पार्ने काम सुरु भएको छ। मैदानभित्र पनि अहिले चिटिक्क नै छ, तर फेरि यसको घाँस काट्न सुरु गर्नुपर्ने अवस्था आइसकेको भनेर यहाँ काम गर्ने कामदारहरूले बताउनु भएको छ। यो मैदानभन्दा बाहिरको पार्किङ स्पेस हो, जहाँ यसअघि घाँसले ढाकिएको थियो, तर अहिले उक्त ठाउँ पनि सफा गर्ने क्रममा रहेको छ। अबको एक दुई दिनमा त्यहाँको घाँस काटिसकिन्छ र त्यो पनि पूर्ण रूपमा चिटिक्क भएको तपाईँ हामीले अर्को पटक आउँदा देख्न सक्छौँ। यो नेट देखिराख्नु भएको छ दर्शकवृन्द, यो चाहिँ खेलाडीहरूले अभ्यास गर्ने बेला प्रयोग गर्ने नेट हो। त्यहाँ चाहिँ बलिङ ब्याटिङको अभ्यासका क्रममा खेलाडीहरू कुनै प्रतियोगिता आउँदा त्यहाँ आएर अभ्यास गरिराखेको तपाईँ हामीले देख्न सक्छौँ। यति बेला खेलाडीहरू मैदानमा आउन सक्ने अवस्था छैन। लकडाउन पछाडिको निषेधाज्ञाका कारण यति बेला खेलाडीहरू सबै घरमै हुनुहुन्छ, जसले गर्दा उहाँहरूले सुरु गरिसकेको प्र्याक्टिस पनि अहिले रोक्नु परेको छ र उहाँहरू किर्तिपुर मैदानमा प्रवेश गर्नुभएको छैन। यसलाई साधारणतर्फको प्याराफिट भन्दा उपयुक्त हुन्छ होला। यहाँ चाहिँ अरू उल्लेख्य मात्रामा केही पनि छैन पूर्वाधारहरू। घाँसे मैदान छ, घाँसे मैदानमै बसेर क्रिकेट हेर्नुको मजा एउटा बेग्लै हुन्छ। इन्टरनेसनल प्र्याक्टिस पनि छ। न्युजिल्यान्डतिरका ग्राउन्डहरू यस्तै खालका पनि हुन्छन्। त्यहाँका गेमहरू हेर्दाखेरि दर्शकहरू मजाले आनन्द लिएर यसै गरी मैदानमै, ग्राउन्डमै, घाँसमै बसेर प्रतियोगिताहरू हेरिरहेका हुन्छन्। त्यस्तै यो प्राकृतिक मैदानको रूपमा रहेको किर्तिपुर मैदानमा प्याराफिट त नभनौँ, यो चाहिँ दर्शक दीर्घालयमा अहिले घाँस बढिराखेको छ। यो पनि अबको केही दिनमा यो पनि सरसफाइ गरेर चिटिक्क पारिनेछ र अझै अहिलेको भन्दा पनि उत्कृष्ट दृश्य देखिनेछ भन्ने हामीले विश्वास गरेका छौँ। यो क्रिकेट मैदान हो, तपाईँहरूले देखिराख्नु भएको छ। मैदान अहिलेमा घाँस पुरै काटिएको छ र फेरि बढ्दो क्रममा छ, लगातार काटिरहनुपर्छ। अहिले झन् बर्खाको सिजन, पानी परिराखेको छ, जसले गर्दा पनि घाँस एकदमै राम्रो भएर आएको छ। ठाउँ ठाउँमा कहीँ कतै अलिकति घाँस नभएको जस्तो पनि देखिन्छ। ती ठाउँहरूमा चाहिँ झार ओखल्ने, यसभन्दा अगाडि रहेको झारहरू ओखलिएर त्यहाँ चाहिँ फेरि घाँस रोप्ने काम, दुबो रोप्ने कामहरू भइराखेको छ। त्यो पनि भर्खरै सकिएको हो, अब त्यो क्रमशः आउँदैछ। यसमा चाहिँ मलहरू हाल्ने, पानी हाल्ने क्रम निरन्तर जारी नै रहन्छ। यो नेपालको एकमात्र अन्तर्राष्ट्रिय क्रिकेट मैदानको रूपमा रहेको त्रि.वि क्रिकेट मैदानको पिच हो। अहिले पिच सम्पूर्ण मैदान हरियाली भएको अवस्थामा पिचमा पनि घाँस तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ त्यही पनि पटक पटक यसमा चाहिँ काटेर यो पिचलाई बनाउ।
यो त्रि.वि क्रिकेट मैदानको भिआइपी प्याराफिट हो। यहाँ चाहिँ हामीले त्यत्तिकै खाली भागमा देख्न सक्छौँ। त्यहाँ चाहिँ प्रतियोगिता हुँदा टेन्ट लगाइन्छ, कुर्सीको व्यवस्था गरिन्छ, त्यस कार्पेटहरू बिछ्याइन्छ, तर अरू बेला चाहिँ यो खुल्ला आकाश मुनि रहेको भिआइपी प्याराफिट हो। यहाँ चाहिँ भिआइपी प्याराफिट अर्को ठाउँमा बनाउने भनेर यसभन्दा अगाडि जग पनि बनिसकेको अवस्था छ, तर अहिले सुन्नमा आएअनुसार त्यहाँ चाहिँ त्यो संरचना बन्दैन भनिएको छ। के कारणले बन्दैन त्यस विषयमा क्यानले पछि प्रश्न पार्ला, तर अहिले त्यहाँ संरचना बन्दैन भनिएको छ मात्रै, यति मात्रै बुझौँ अहिलेलाई। र अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानमा एउटा सुविधा सम्पन्न भिआइपी प्याराफिटको पनि आवश्यकता छ। यो चाहिँ कन्ट्रोल रुम हो। त्यहाँबाट चाहिँ म्याचका बेलामा कन्ट्रोल गर्ने कामहरू गरिन्छ, स्कोरहरू त्यहीँबाट अपडेट गरिन्छ, डिजिटल स्कोरहरू त्यहीँबाट अपडेट गरिन्छ र विभिन्न मिडियाहरूमा त्यहीँबाट चाहिँ रिपोर्टहरू पठाउने गरिन्छ। त्यो बिल्डिङमा अहिले क्यानले खेलाडीहरूलाई राख्नका लागि होस्टेल बनाउने भनेर योजना अघि सारेको थियो, तर निषेधाज्ञाका कारण र सँगसँगै नेपालले खेल्ने अन्तर्राष्ट्रिय प्रतियोगिताहरू तत्काल नभएका कारण नेपाली खेलाडीहरूलाई प्रशिक्षणमा राख्न सकिएन र उनीहरूको प्रशिक्षण स्थगित भएपछि होस्टेल बनाएर त्यही खेलाडीहरूलाई राख्ने भनिएको योजना पनि अहिलेलाई स्थगित गरिएको छ। भविष्यमा यत्तिकै कन्डिसन रहिरह्यो र नेपालले खेल्नुपर्ने प्रतियोगिता आइहाल्यो, मितिहरू तोकिहाल्यो भने त्यहाँ चाहिँ होस्टेल हुने सम्भावना पनि उत्तिकै छ, तर क्यानले यसदेखि बाहेक अन्यत्र पनि होस्टेलको विकल्प भने खोजिरहेको जनाइएको छ।